Everyone, good morning. म चाहिँ कलेज पुगिसकेँ, तर आज चाहिँ अलिकति ढिलो भयो ल। सबैजनालाई मेरो कलेजको लास्ट डेको भिडियोमा स्वागत छ। अनि हामी चाहिँ साथीहरू, हामी चाहिँ सँगसँगै गएको, अनि हामीले चाहिँ गफ गर्दैछौँ क्या। हामीहरू चाहिँ के गफ गरिरहेको छौँ भने, यहाँ किन गफ गरेर हाँसेको भने साथीहरू, आज त लास्ट दिन हो, के गर्ने होला भनेर के। अनि साथी चाहिँ फन्नी फन्नी छ, उसले पनि फन्नी टाइपको। अब हामी छिटो होला भनेको त हामीभन्दा छिटो ऊ साथीहरू त आज त बा उडन छु भएर क्लासमा आइसकेर पनि होइन, प्रोजेक्ट वर्क गर्दै रहेछ धमाधम यार। अनि मैले चाहिँ हिजो 5 घन्टाभन्दा बेसी लगाएर एउटा प्रोजेक्ट वर्क बनाएको थिएँ, शैक्षिक वार्षिक कार्यतालिका। अनि अरू चाहिँ बाँकी थियो, अनि चाहिँ साथीको हो होइन। अनि मैले साथीको चाहिँ हेरेको कि कस्तो बनाएको रहेछ भनेर। सो अब मैले यो दुइटा बनाउनु बाँकी छ, के हो भने युनिट प्लान र होइन डेली रुटिन बनाउनु बाँकी छ। अनि मैले हेर्नु न मेरो हिजो बनाएको मेरो प्रोजेक्ट होइन, शैक्षिक वार्षिक कार्यतालिका 2083को बनाएको। अनि मैले देखाउँदैछु क्या, अनि सबले वाउ भनेर क्या। तर मलाई अरू यस्तो त्यस्तै हो होइन, मेहनत गऱ्यो भने चाहिँ यस्तो म चाहिँ चित्र सित्र बनाउनु चाहिँ लास्टै बनाउँछु र मेरो यस्तो हरेक कुराहरू चाहिँ म मेहनत गर्नु थाल्यो भने चाहिँ लास्ट मेहनत गर्छु क्या। गाइजहरू मजाले गर्दैछ। अरू विद्यार्थीहरू कता कता छन्, दुईजना आएकै छैन मेरो मेजरको साथीहरू, उनीहरू कहाँ छन्। अनि त्यसपछि हामी चाहिँ यही हो साथीहरू प्रोजेक्ट वर्कको। तर तपाईँहरूलाई मैले गफ दिएको चाहिँ होइन साथीहरू, हाम्रो ओखलढुङ्गा क्याम्पस, ओखलढुङ्गामा चाहिँ स्मार्ट बोर्डबाट पढाइ हुन्छ। अनि त्यसपछि लाइब्रेरी पनि एकदम राम्रो छ। अनि कम्प्युटर, के भन्छ, कम्प्युटर ल्याब पनि छ। अनि सो सँगसँगै के हुन्छ भने स्पोर्ट पनि छ। अनि त्यसपछि इन्टरटेनमेन्ट एन्ड म्युजिकहरू पनि छ। मैले तपाईँलाई मेरो अर्को भिडियोमा हेर्नु होला होइन। हामीले चाहिँ त्यहाँ गएर के भन्छ नि इन्टरटेनमेन्ट पनि गऱ्यौँ। त्यहाँ गएर त्यहाँको के के भनेपछि बाँसुरी बजाउनु पनि सिक्यौँ हरेक कुरा होइन। अनि मादल यताउता होइन गर्नु पनि सिक्यौँ र पढाइ पनि राम्रो छ। अनि सरहरूले चाहिँ यस्तो छ के, के भन्छ, कोही विद्यार्थीहरू चाहिँ रेगुलर कलेज जानु नसकेको खण्डमा चाहिँ उहाँहरूले चाहिँ अडियो भिडियो मार्फत पठाएर पनि उहाँहरूले हामीलाई हेल्प गरिराख्नुपर्छ। र यहाँ चाहिँ मेरो हेर्नु न A4 size चाहिँ धरात धरात च्यातेर म यहाँ प्रोजेक्ट वर्क बनाउँदैछु होइन। क्यामेरामा चाहिँ मेरो बहिनी छ, अनि पछाडि ट्याङ्की टुई बनाउँदैछु। के अरे, के भन्छ नि, युनिसाले के गर्नु लगाएको हो होइन। अरू साथीहरूले चाहिँ पुरा गर्दै, सिर्जना सिस्टरले चाहिँ केही साह्रो घोटेको बा। अनि मैले त्यहाँ डट पेन खोज्दैछु, पेन्सिल खोज्दैछु होइन। अनि साथीहरू मैले कस्तो के कलर तयार पारेको, कलरै बिर्सेछु। अनि साथीहरू अब म के गर्ने होला, विदेश जाने हो कि नेपालमा के गर्ने हो कि होइन। अब मेरो धेर छैन, हेर्नु न लास्ट डे होइन, अब के चाहिँ गर्ने। अनि हाम्रो कलेजमा चाहिँ हिजो पनि प्रेजेन्टेसन थियो होइन। विशेष चाहिँ हाम्रो टियुबाटको सरहरू आउनुभएको छ दुईजना। उहाँहरू चाहिँ किन आउनुभएको भने चाहिँ हाम्रो कलेजमा के भन्छ, एउटा कलेजले चाहिँ प्रपोजल जस्तो नै भनौँ न, त्यस्तो चाहिँ गर्नुभएको रहेछ एप्लाई होइन। अनि उहाँहरूले चाहिँ हाम्रो कलेजलाई चाहिँ के भन्छ, अनुगमन गर्नु आउनुभएको होइन, त्यो के भन्छ पिआरटी गर्नु आउनुभएको रहेछ होइन। अनि त्यसमा चाहिँ के हुन्छ भने हाम्रो कलेजमा चाहिँ के छ, कस्तो छ, अब विद्यार्थी आइराखेको छ कि छैन, अनि त्यसपछि के के छ भनेर गर्नु आउनुभएको थियो। अनि हेर्नु न, हामीले चाहिँ स्मार्ट बोर्डमा चाहिँ यसो म्युजिक पनि लगाउँदैछौँ कि बोरिङ बोरिङ हो, तर प्लिज गाइजहरू यसमा चाहिँ कसैले नेगेटिभ नसोचिदिनु होला है। हामीले चाहिँ काम गर्दा गर्दा यस्तो भएको। अनि दुईजना पछाडि छ, दुईजना चाहिँ मेरो साथी, अनि म चाहिँ यहाँ नाच्दै पनि छु। म भनेको चाहिँ यस्तो हो कि साथी, जहाँ पनि होइन रमाइलो गर्नु खोज्ने र रमाइलो नै चाहने मान्छे हो क्या। सो त्यो कारणले गर्दा अनि हाम्रो कलेजको चाहिँ लास्ट आज के के छ उहाँहरूले हामीलाई फाइनल गरिदिनुहुन्छ होइन सरहरूले पनि। यस्तै हो साथीहरू, अब के भन्ने, अब ख्याल ख्यालमै ब्याचलर पनि सक्यो गाइसहरू। अनि के भन्छ नि, पढ्नु त अब 7 वर्ष पढेँ ब्याचलर होइन, अब म के गर्ने होला भनेर सोच्दैछु। अनि अब धेरै पनि छैन नि त साथीहरू, मेरो बिदा आजसम्म मात्र हो। हिजो नै अफिसले फोन गरिसकेको छ, के भन्ने। अनि हाम्रो सिर्जना सिस्टरले बनाउँदै हुनुहुन्छ खतराले, एमी मिसले होइन।
लास्ट रसाउँछ। अब सबै साथीहरू यस्तै छ, प्र्याक्टिकल स्याक्टिकल के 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 प्रोजेक्ट वर्क रे। साथीहरू यस्तै हो। तपाईँहरूको कलेज लाइफ कस्तो थियो होइन? म चाहिँ साँच्ची होला साथीहरू, कलेज लाइफमा मलाई होइन, यसपालि कलेज लाइफभरिमा चाहिँ यसपालि मलाई यस्तो रमाइलो लाग्यो कि कसम मलाई यार। म त 5 दिन गएको थाहा पनि पाइनँ हो, 12-1 बजे पनि थाहा पाइनँ हो। मैले त यस्तो खतरा तरिकाले रमाइलो गरेँ यार। आफू रमाइलो हुनुपर्दो रहेछ, आफू पोजिटिभ हुनुपर्छ, सब कुरा रमाइलो हुँदो रहेछ गाइजहरू। अनि उनीहरूले मलाई के भन्दैछ कि म सुन्दैछु होइन। आज चाहिँ कता गयो एकजना? ए हो, यहाँ रमाइलो है साथीहरू। यो चाहिँ के भन्छ, जस्ट इन्टरटेनमेन्ट हो। यसमा कुनै पनि नकारात्मक सोच नराखिदिनु होला कसैले पनि होइन। अब हेल्थ पढेकोले यतिको त गर्नै परिहाल्छ है। हाम्रो यशोदा मिस र सिर्जना मिस डान्समा पर्फेक्ट हुनुहुन्छ। अनि यसमा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ नराम्रो नभनिदिनु होला है। तर हामीले होइन, हामीले आफ्नो मन खुसीले गरेको होइन, अनुमति लिएर गरेको हो है यो सबै। क्या खतरनाक छ क्या अरूभन्दा पनि यशोदा चाहिँ। अब हुनु त मास्टरनी हो होइन। लाज जिस्किन्छ। म फन्नी भनेको मभन्दा तिन बाउ फन्नी चाहिँ यशोदा छ रहेछ कि होइन। बल्ल हामीले चाहिँ चिन्नु त हामी पहिलादेखि फर्स्ट इयरदेखि नै अब हामीले चिनेको, तर यतिसम्म क्लोजली चाहिँ थिएन कि। तर thank you so much कलेजलाई पनि, अनि होइन साथी सबै साथीहरूलाई पनि। हामी यो 5 दिन यति क्लोज भयौँ कि साथीहरू, यति क्लोज भयो कि, यति चिनजान भयो कि नत्र हामी यत्रो 3 वर्ष त फुल, अनि 4 मन्थ हेर्नु न अन्तिम कलेजमा यतिमा हेर्नु न, अब यहाँदेखि कहिले भेट हुन्छ हाम्रो? त्यही पनि के कस्तो रमाइलो भयो कि एकअर्कासँग होइन एट्याच हुने होइन मौका पाइयो, त्यो नै खुसी लाग्यो। यशोदाको नाच र सिर्जनाको नाच रमाइलो छ है गाइजहरू। मेरो चाहिँ प्रोजेक्ट वर्क छ कि म प्रोजेक्ट वर्क पनि गर्दैछु, म डान्स पनि हेर्दैछु, सबै गर्दैछु। तर गाइजहरू क्या क्युट आएको म अरे क्या लास्टमा चाहिँ त्यत्तिकै भन्नेको है गाइजहरू, त्यस्तरी चाहिँ होइन, तर होइन क्युट चाहिँ क्युट देखिरहेको रहेछ म। कुन मेरो सक्ने भनेर भन्दैछु, मैले कतिवटा सकिसकेको थिएँ त। अब यो चाहिँ लास्ट हो कि मेबी। सबले डान्स हेर्दै रहेछ यार, म त भर्खर भिडियो हेरेर हेर्दैछु। म त पुरा आफ्नै काममा व्यस्त छु नि त। भिडियो बनाउने मान्छे चाहिँ को रहेछ यसमा? साथीहरू, घर पनि रोडैमा हुनु पनि अलिक बेफाइदा क्या। आज त म झन् त के भयो, औ मैले बनाइसकेँ मेरो, हेर्नुहोस् युनिट प्लान होइन मेरो, यो मैले बनाइसकेको। अनि यो चाहिँ मेरो डेली रुटिन, हामीले चाहिँ यसरी बनाएको हो, हामीले होइन मैले यही कलेजमा गएर बनाएको। अनि यो चाहिँ मैले अघि सुरुमा पनि देखाएको थिएँ नि होइन, यो चाहिँ के भन्छ नि स्कुलको के भन्छ वर्षभरिको के भन्छ शैक्षिक वार्षिक के छ कार्यतालिका। अनि त्यसमा हाम्रो चाहिँ खाजा खानु गयौँ गाइजहरू। यस्तो के हिजो र आज मात्रै थाहा भयो कि फ्री खाजा हो भनेर, अस्ति थियो कि थिएन थाहा थिएन। तर आज त अलिकति हामी ढिलो गयौँ होइन, चिया नै पाएन भगवान्। त्यसपछि हामी निस्केर ग्राउन्डतिर यसो हडबडाउँदैछौँ। अझ हामी हलमा जानुपर्ने रे होइन, सभा हलमा। अनि हाम्रो सरहरूले चाहिँ आज अन्तिम हो नि त, अब हाम्रो कलेजलाई के गर्ने के नगर्ने, कसरी सुधार गर्नुपर्ने के छ भनेर। अनि हाम्रो के भन्छ नि उहाँको सरको नाम चाहिँ थाहा छैन, उहाँलाई चाहिँ पुरा के होस्ट गर्दै हुनुहुन्छ। एकदम खुसी लाग्यो कि होइन, मैले भने 5 दिन कलेजमा यार यस्तो रमाइलो भयो नि। अनि यहाँ चाहिँ अतिथि आसन ग्रहणको के भन्छ नि चरण भइरहेछ। अनि किनभने अब आज लास्ट हो नि त, अनि उहाँहरूलाई पनि बिदा गर्नुपर्छ नि त। सो अनि कार्यक्रम भइरहेछ।
अनि मलाई कस्तो खुसी लाग्यो कि पछि सरले होइन, पछि चाहिँ सरले भन्नुभयो कि कलेजमा एकदम राम्रो लाग्यो अरे उहाँहरूलाई होइन, यो 5 दिनको बसाइमा, र हाम्रो कलेजमा चाहिँ इफेक्टिभ छ अरे हरेक कुराहरू भनेर भन्नुभयो। कति खुसी लाग्यो। र म सबै साथीहरूलाई पनि होइन, भाइ बहिनीहरूलाई पनि के रिकमेन्ड गर्छु भने, राम्रो पढ्नु चाहनुहुन्छ भने, भविष्यमा के गर्छु भन्नु चाहनुहुन्छ भने प्लिज हाम्रो पनि एकचोटि ओखलढुङ्गा क्याम्पस ओखलढुङ्गामा होइन भिजिट गर्नुहोला भन्न चाहन्छु तपाईँहरूलाई। यहाँ चाहिँ होइन सबै लेभलको होइन सबै सब्जेक्ट छ। एक दुईवटा सब्जेक्ट ऊ छैन के अरे, पोलिटिकल साइन्स छैन, त्यो पनि माग गरेको छौँ। अनि लेडिज होस्टेल छ, बोइज होस्टेल चाहिँ छैन। अनि स्कुलमा काउन्सिलर हुनुहुन्छ, अनि स्कुलमा नर्स पनि हुनुहुन्छ कलेजमा होइन। स्कुल नभने कलेज हो, हामी त मास्टर्स पढ्ने बेला भइसक्यो त, अब 3-4 महिनामा त मास्टर्स भयो। अनि हाम्रो सरले पुरा स्पिच गरेर त्यहाँ देखाइरहनु भएको छ, त्यो हुन्छ नि। अनि यहाँदेखि पछाडि चाहिँ हाम्रो के सरको नामै पो बिर्सेर त पापा, सरको नामै। त्योपछि चाहिँ स्पिच छ उहाँको होइन, उहाँले पोजिटिभ कुरा गर्नुभएको छ। तर हामीले चाहिँ साथीहरू जागिर र पढाइ चाहिँ सँगसँगै लानुलाई चाहिँ अलिकति होइन डिफिकल्ट नै हुँदो रहेछ, तर गर्छु भन्यो भने चाहिँ गर्नु सकिँदो रहेछ। मलाई कस्तो थाहा भयो भने म नै छु नि त खुद, हेर्नु न, जागिर एकतिर छ, एकतिर पढाइ छ होइन, कलेज एकतिर छ। अनि के भन्ने अब यस्तै हो। अगाडि हाम्रो कुमार सरको टोपी टलक्क टल्किरहेको छ, कुमार सर टलक्क पछाडि त फर्किनु भएको छैन, त्यही भएर अगाडि होइन। अनि के पो भन्नु लाग्थ्यो साथीहरू, मेरो भिडियोलाई चाहिँ होइन सक्दो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ, नगर्नेले चाहिँ गरिदिनु होला भन्न चाहन्छु होइन। म जस्तो सानोतिनो। अनि हेर्नु न यो के भन्छ प्याटीको के भन्छ यो प्रतिवेदन चाहिँ एकअर्कामा रिपोर्ट चाहिँ होइन साटासाट भएको छ, एक्सेप्ट भएको के यो चाहिँ होइन। अब त्यसपछि चाहिँ हाम्रो अन्तिम यो नै हाम्रो के भन्छ नि कलेजको आज।